ओली सरकार एकपछि अर्कोखाल्डोमा किन डुब्यो? बिना योग्यता र अनुभवका झोले कामरेडहरूलाई मन्त्री बनाएर देश हाँक्छु भनेर चुट्किला ठोक्दै अघि बढेका ओली र उनका सरकार एकपछि अर्को काण्डमा फस्दै गएको छ। जनता निराश छन्। ओलीका सबै आश्वासन यतिखेर आएर झुटा साबित भएका छन्। नयाँ उद्योग धन्दा केही खुलेको छैनन् र पुराना पनि क्रमशः बन्द भइरहेका छन्। नेकपासँग नजिक ठेकेदार, व्यापारी र कर्मचारी मालामाल भइरहेका छन् भने साधारण जनता अति दुखित छन्। यो सरकारको अव्यवस्थाले किसान, उद्योगी र उपभोक्ता सबै देश डुब्यो र हामी पनि डुब्यौं भन्दै पुरपुरोमा हात राख्दै बसेका छन्।
कहाँ चुक्यो यो सरकार? कहाँ चिप्लिए ओली? तीन मुख्य कारण यस्ता छन्। 1. बिना योग्यता र अनुभवका झोले मन्त्रीहरू। ओलीको म्यानेजमेन्ट क्षमता बिल्कुल शून्य देखिन्छ। आफू कमजोर भएपछि मन्त्रीहरू कुशल, अनुभवी र इमान्दार भएका भए ओलीलाई सहयोग पुग्थ्यो। तर उनका सबैजसो मन्त्री उनका झिँगे परे अनि फटाहा र घुस्याहा पनि परे। लालबाबु पण्डित, रविन्द्र अधिकारी, गोकर्ण विष्ट, रघुवीर महासेठ, गोकुल बास्कोटा र युवराज खतिवडा जस्ता मन्त्रीहरूले सिर्फ भ्रष्टाचार र अनुभवहीनताको खुल्ला नाच देखाए। सिर्फ ओलीको चुट्किलामा ताली पिटेर हाँसे। ओलीलाई यी मन्त्रीहरूलाई कसरी काम लगाउने पत्तो भएन। ओलीको क्याबिनेट एउटा चिडियाखाना जस्तै भयो। ओली सरकारको पहिलो ठूलो भूल यही थियो। हुन त सबै चुनिएर आएका सांसद फटाहा र झोले नै थिए, तर माथिल्लो सदनमा दक्ष र इमान्दार व्यक्ति ल्याएर मन्त्री बनाउन सक्थ्यो ओलीले। तर त्यत्रो आँट र दूरदर्शिता ओलीमा थिएन।
2. उच्च करको मार। उच्च कर विकासको दुश्मन हो। करले थिचेको जनताले देश विकास गर्न सक्दैन। उच्च आयकर, भ्याट र अनेक किसिमका स्थानीय सरकारको कर लगाएर उद्योगको घाँटी कस्यो यो सरकारले। त्यतिले नपुगेर मजदुर र कर्मचारीलाई उच्च आम्दानी कर लगाएर पाता कस्यो। वर्षको 8 देखि 12 लाख कमाउनेहरूले इन्डियामा भन्दा 3 गुणा बढी कर नेपालमा तिर्छन्। भ्याट र भन्सार महसुलले गर्दा उपभोक्ताले किन्ने हरेक सामान बजार भाउ आकाशिएको छ। कर घटाएर देशमा उद्योग धन्दा जम्प स्टार्ट गर्न सक्ने स्थितिमा थियो ओली सरकार, तर त्यो कुरा बुझेनन् ओली र उनका अर्थमन्त्रीले। करको रेट बढाएर बढी कर उठाएर त्यो पैसाले ठूला ठूला प्रोजेक्ट चलाउला भन्ने सोचे ओलीले। करको दायरा बढेन, सिर्फ रेट बढ्यो। कर सङ्कलन खासै बढेन, उद्योग धन्दा झन घट्यो। उच्च करबाट विकासोन्मुख मुलुकमा पर्ने नेगेटिभ असरको बारेमा न ओलीले बुझे न उनको अर्थमन्त्रीले। देश डुब्यो।
3. कानुनको अवहेलना। 2/3 बहुमतले ओली सरकार अति मातियो। अदालतमा धमाधम आफ्ना झोले राखे। सर्वोच्चदेखि जिल्लासम्मका न्यायाधीशहरू नेकपाका हनुमान भए। अदालत क्याप्चर। अख्तियारका आयुक्तमा आफ्नै झोलेहरू मनोनित गरेर राखे। अख्तियार पनि क्याप्चर। पुलिस त यसै नेताको हवलदार भइहाले। सांसदहरू त गोठाले नै हुन्। यसरी ओली सरकार निरङ्कुश बन्यो र मन्त्रीहरूले सुन काण्ड, वाइट बडी काण्ड, मेलम्ची काण्ड, मेडिकल कलेज काण्ड, म्यान पावर काण्ड, सिन्डिकेट काण्ड, सेक्युरिटी खरिद उर्फ गोकुल बास्कोटा काण्ड आदि अनेक गरे। तर तिनीहरूलाई कसले चुने? त्यतिले नपुगेर ओली सरकारले मिडिया विधेयक ल्याएर मिडियालाई पनि आफ्नो कब्जामा ल्याउन खोज्यो। यसरी व्यवस्थापिका र न्यायपालिका जस्ता अङ्गलाई निस्तेज गराएर ओलीले मन्त्रीहरूलाई भ्रष्टाचार गर्ने खुल्ला लाइसेन्स दिए। यसबाट ओली सरकारको पतनको सुरुवात भयो। ओलीले आफ्नो खाल्डो आफै खने।
झण्डै 2/3 सांसद आफ्नो पार्टीको भएको बेलामा ओली सरकारले अनेक दूरगामी कानूनलाई पास गरेर अदालत, अख्तियार, प्रहरी र पत्रकारितालाई स्वतन्त्र र शक्तिशाली बनाएर देशमा नयाँ युगको थालना गर्न सक्थ्यो। तर ओलीमा त्यो बुद्धि थिएन र बुद्धि भएकासँग उनले सल्लाह लिएनन्। ठूलो मौका चुकाए। जुन देशमा कार्यपालिकाले अदालत र संसदको शक्ति र स्वतन्त्रतामा हस्तक्षेप गर्न सक्दैन, त्यो देशमा भ्रष्टाचारी मन्त्री र कर्मचारीले कडाभन्दा कडा कानुनी सजाय पाउँछन् र भ्रष्टाचार बिस्तारै हराएर जान्छ। साउथ कोरिया र सिङ्गापुर त्यसको ज्वलन्त उदाहरण हुन्। ओलीले सबै आफै कन्ट्रोल गर्छु भने पनि चिप्लिए। तानाशाह बन्न खोजे। जहाँ तानाशाह हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ, विकास हुन्न।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।